राजधानी काठमाडौँको निकै व्यस्त मानिने क्षेत्र नक्साल, दैनिक ठूलो मात्रामा सवारी चाप हुने क्षेत्र। तर सडक भासिएर सवारी आवागमन नै ठप्प भएको झण्डै एक महिना बित्न लाग्यो। अझै पनि यो विषयमा कसैको चासो पुगेको छैन। हेर्नुहोस् त यो दृश्य, कसरी निम्तियो त यो समस्या। हिल्टन वर्ल्ड वाइड र जगदम्बा हस्पिटालिटी समूहको लगानीमा डबल ट्री नामक होटल निर्माण सुरु गरियो। यही होटल निर्माणका क्रममा जग बनाउने भन्दै झण्डै 70 फिट हाराहारीमा खाडल खनियो। यही खाडलको परिणाम गत पुस 24 गते 81 सडक भासिएको हो।
यहाँका छिमेकीहरूले होटल बनाउने नाममा रात दिन 24 घन्टा हेभी हेभी मेसिनरीहरू प्रयोग गरेर यहाँका वरिपरिका बासिन्दाहरूलाई नसुत्न न बस्न सक्ने अवस्था सिर्जना गरिरहँदा र उहाँहरू प्रहरी आइजी, प्रहरी प्रमुख, एआइजी देखि लिएर स्थानीय निकाय, जिल्ला प्रशासन कार्यालय, महानगरपालिकामा समेत उजुर बाजुर गर्न जाँदा पनि यहाँ कहिल्यै उहाँहरूले न्याय निकाय कसैलेबाट पनि उहाँहरूले यो न्याय पाएको अवस्था देखिएन।
त्यसो त सडक मात्र भासिएको छैन, यहाँ 4 रोपनी क्षेत्रमा बन्ने 14 तल्लाको 5 तारे होटलको जग खन्दा आसपासका झण्डै आधा दर्जन घर समेत धरापमा छन्। गत वैशाखदेखि नै निर्माण थालिएको होटलका विषयमा सुरुमै घरमा असर पुगेको भन्दै स्थानीयवासीले विरोध जनाएका थिए।
अहिले म होटलमा गएर सुत्ने, ग्रान्ड होटलमा सुत्ने गरेको छु, किन यहाँ सुत्ने राति म पनि दब्ने सकिन्छु। सुत्ने हाम्रो गरेकै छैन, किन डर लागिराखेछ। अब हाम्रो रिपोर्ट पनि टेस्ट गराइसक्यो, माटोको पनि रिपोर्ट टेस्ट गऱ्यो, उहाँले पनि लेखेर दिइसक्यो यो घरमा वेट पनि नराख्नुहोस् और यो घरमा बस सुत्ने हुँदैन। इमिडिएटली उसले यो इन्स्ट्रक्सन दिएछ।
यो हाम्रो घरहरू वरिपरि घरहरू चर्किन थाल्यो। चर्किँदाखेरि नै उहाँहरू हामीलाई त्यतै सम्पर्क नगर्ने व्यवस्था गर्ने, यहाँ जग्गालाई यहाँ घर ध्वस्त बनाउने अनि वरिपरिको जग्गा किनेर कम्पाउन्ड बढाउने त्यो नियत हो कि? सम्माननीय सांसदहरू आउनुभएछ, उहाँहरू त्यहाँसम्म चाहिँ आएर यसो हेरेर जानुभयो। जहाँ चाहिँ पीडितको चाहिँ जुन पीडा छ त्यहाँसम्म आइपुग्न उहाँहरू सकेन।
एकातिर सडक बिग्रिएर हिँड्न मिल्दैन, अर्कोतिर स्थानीय आफ्नो घरमा बस्न सक्ने अवस्था छैन। तैपनि जिम्मेवार लिएर बसेको निकाय काठमाडौँ महानगरपालिका भने मौन छ। आखिर किन त?
उहाँहरूले त यत्रो ठुलो बिल्डिङ बनाउँदै हुनुहुन्छ भनेपछि पक्कै पनि त्यहाँ कन्स्ट्रक्सन सुपरभिजन त गरेको छ कन्सल्टेन्टले, त्यहाँ छन्, हामीले पनि हेरिसकेका छौँ त्यहाँ होइन, कन्सल्टेन्ट सुपरभिजन छन् उहाँहरूको पक्कै पनि। र अब फेरि पनि मैले रिपिट गर्दाखेरि त्यही भन्छु कि हामीले कन्स्ट्रक्सनको बेलामा त्यो जग खन्ने बेलामा अलिकति प्रोटेक्सन जुन हिसाबको दिनु पर्थ्यो त्यो हिसाबमा कहीँ कमी कमजोरी रह्यो कि भन्ने नै कुरा हो।
अहिले काठमाडौँ महानगरपालिकाले स्थानीयलाई असर पर्ने गरी रातिको समयमा काम नगर्न चेतावनी दिएको छ। तर पनि स्थानीयलाई असर भने परि नै रहेको छ। हुन त फागुन 10 गतेसम्म सडक सञ्चालनमा ल्याउने सम्झौता भएको छ, तर भने अनुरूप काम हुन सक्ने छाँटकाँट देखिँदैन। मापदण्ड अनुसार जत्रो घर बनाए पनि 2 बेसमेन्ट भन्दा गहिराईसम्म जान पाइँदैन, तर यहाँ यो नियमको समेत पालना नभएको स्वयं सडक विभाग डिभिजन कार्यालय काठमाडौँका प्रमुख नै स्वीकार्छन्।
त्यो भएको के रहेछ भने डिजाइन हेर्दाखेरि डिजाइनमै त्रुटि रहेछ, उहाँहरूको डिजाइनमा फल्ट रहेछ। त्यो पाइलहरूमा पाइल फ्रिक्सन पाइल हुन्छ, त्यहाँ त्यो ढलको पानीहरू आएर तपाईँको बिस्तारै बिस्तारै तलसम्म छिरेर माटो र त्यो पाइल चाहिँ नि छुटेपछि त्यो सिधै फालिदिया हो। त्यो वाटरको लागि चाहिँ नि म्यानेजमेन्ट गर्ने हिसाबले डिजाइन भएको रहन्छ अनि त्यसले गर्दा त्यो भाव हो। मेन समस्या त्यो रहेछ, उनीहरूको डिजाइन त्रुटिले गर्दा गएको हो। हाम्रो सडक सीमाबाट कमसेकम 6 मिटरभित्रमा कुनै पर्मानेन्ट स्ट्रक्चर बनाउनु पाइने भने सार्वजनिक सडक ऐनमै व्यवस्था छ। त्यो ऐनको पनि पूर्ण पालना भएको देखिएन त्यहाँ।
26 सेप्टेम्बर 2016मा महानगरपालिकाले होटलको लागि स्वीकृति दिएको थियो। कागजी रूपमा प्रक्रिया पूरा गरेर काम सुरु गरे पनि व्यवहारमा त्यस्तो देखिएन। परिणाम यस्तो दुर्दशा भएको हो। जे भए पनि सडक निर्माण, पीडितलाई क्षतिपूर्ति र दोषीलाई कारबाही अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाको साथमा विजय थापाको रिपोर्ट।